सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म डाडुल लेप्चा तपाईँको माझमा फेरि पनि उपस्थिति भएको छु। त्यति सामाजिक सञ्जालमा मलाई आउनु मन पर्दैन र अब पनि मलाई कतै न कतै सिक्किमको गरिब जनतालाई अथवा कुनै जातिलाई हेला होचो गर्दैछ भने मलाई सामाजिक सञ्जालमा आएर बोल्नु मनपर्छ। अनि एउटा भनाइ पनि छ अङ्ग्रेजीबाट, साइलेन्स is acceptance भन्छ। जब हामी चुपचापले बस्छ भने हामीले कुनै क्राइमै नगरेको छ भए पनि त्यसलाई मानिलिनुपर्छ कि मैले क्राइम गर्यो भनेर। आज सिक्किमको जनताहरू त्यस्तै भएको छ, आफूले के गरेको छैन भए पनि त्यो ठुला ठुला औदामा रहनेहरूले ठुल्ठुलो कामहरू बिगाऱ्यो भने त्यो सबै समुदायलाई त्यो बोक्नुपर्छ। जब यहाँ सिस्टम सुध्रिँदैन, सिस्टम बिग्रेर जान्छ, यहाँनिर सबैजना नेपालीबाट बनाइछ, गत्ती छारा हुन्छ भनेको चाहिँ गत्ती छारा भएको छ सिक्किममा आज। अनि हिजो पाङलाप्सोको पर्वमा म कुनै सामाजिक सञ्जालमा आएर पनि म बोलेन अथवा मैले फेसबुक मार्फत केही पनि लेखेन, किनकि आजभन्दा धेरै वर्ष अगाडि मैले पाङलाप्सोको विषयमा मैले बोलिसकेको छु। पाङलाप्सो किन मनाएको र पाङलाप्सो कसरी पाएको भने मैले डिटेलमा बोलिसकेको छु यो विषयमा। अनि सबैजनाले पाङलाप्सो मनायो। अनि यो पाङलाप्सोले एउटा युनिटी पनि दर्शाउँछ, सबै जनजातिलाई एक जग्गा र एउटा प्लेटफर्ममा ल्याउँछ यो पर्वले। अनि विशेष म सामाजिक सञ्जाल अथवा आज म आउनुको कारण चाहिँ के छ भन्दाखेरि हिजो बेलुका मैले जब फेसबुक पेज खोलेर हेर्दाखेरि एकजना हाम्रो साथी अथवा भाइ बोलिरहेको थियो। अनि कतिले तपाईँको सामाजिक सञ्जालमा पनि त्यो घटनाको एकदमै घोर विरोध गरिरहेको मैले देखेँ, लेखेको देखेँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि विशेषता कुनै जातिलाई कुनै जाति, कुनै व्यक्ति, कुनै जुनै पनि जाति किन नहोस्, त्यो जातिले आफ्नो शिरलाई ढाक्ने, बाजे पुर्खाको समयदेखि लिएर शिरलाई ढाक्ने लगाएर आएको त्यो वस्त्रलाई कुनै व्यक्तिले दुरुपयोग गरेर त्यसलाई अपमान गर्दछ भने त्यसको विरोधमा बोल्नु सबै जातिको हक अधिकार छ। त्यसै कारणले गर्दाखेरि आज लेप्चा समुदाय भएको नातामा अनि हाम्रो लेप्चाको दुम्परा भन्छ, लेप्चाबाट थोक्रो भन्छ, थोक्रोलाई हिजो पाङलाप्सोलको प्रोग्राम सिद्धिएर बादमा मेबी त्यो जग्गा गान्तोक छोगेल राजाको पहिलाको प्यालेस जस्तो लाग्यो। त्यहाँनिर जब पाङलाप्सोलको प्रोग्राम सिद्धिएर लेप्चाको थोक्रोलाई दुरुपयोग गरेर कुनै एउटा चिजलाई प्याक गर्दै गरेको सामाजिक सञ्जालमा हिजो मैले देखेँ। अनि यही विषयमा म घोर विरोध गर्दै म तपाईँको समक्षमा आएको छु। आज याद गर्नुहोस्, कुनै पनि जाति किन नहोस्, लेप्चा, भोटिया, नेपाली, कुनै पनि सिक्किममा छरेर जाति बसेको जातिहरूको आफ्नो आफ्नो एउटा ट्रेडिसनल लुगा हुन्छ। अनि त्यो आफ्नो आफ्नो ट्रेडिसनल लुगा चाहिँ कसरी उहाँहरूले डिस्कभर गर्यो भन्दा जब अर्ली एजमा उहिले उहिले जब यो आर्टिफिसियल लुगाहरू नबनिँदाखेरि उहाँहरूले बल, बुद्धि र दिमाग लगाएर आफ्नो आफ्नो तरिकाले यो लुगाहरू बनाएको हो। अनि हाम्रो लेप्चाको पनि थोक्रो चाहिँ तपाईँको सिस्नुबाट बनाएको हो। सायद आज राम्रो प्रकारले हिस्ट्रीलाई रिसर्च गरेर हेर्नु पर्दाखेरि लेप्चा जनजातिले लुगा आफै बनाएर लगाएको टाइममा सायद संसारमा कतिवटा व्यक्तिहरूले लुगा पनि त्यति बेला लाउनु जान्थेन होला, लाउनु पनि लाउँथेन होला। त्यस्तो खालको पहिल्यैदेखि हामीले पाएको ओल्ड ट्रेडिसनल लुगा आज हामी आर्टिफिसियल लुगा लेप्चाको लाए तापनि डिजाइन त्यही नै हो, डिजाइन मिल्छ। अनि आज प्राय प्रायले त लाउँदैन, एक दुईजनाले तपाईँको त्यो सिस्नुले बनाएको थोक्रो लाउँछ। अनि त्यो थोक्रो कैयौँ सालदेखि लेप्चा जनजातिले एउटा रेस्पेक्ट दिएर त्यो थोक्रोलाई एउटा ट्रेडिसनल मार्फत कुनै पनि ठुल्ठुलो पर्वमा मात्रै लाउने गर्छ। अनि त्यस्तो खालको एउटा रेस्पेक्ट एउटा वस्त्रलाई एउटा दुरुपयोग गरेर कुनै सामान प्याक गरेर लाँदै गरेको अथवा युज गर्दै गरेको देख्दाखेरि आज लेप्चा समुदायको मन चाहिँ तपाईँको प्रत्येक सिक्किमको लेप्चाको मन दुखेको छ। अनि आज म यो सामाजिक सञ्जाल मार्फत म के भन्नु चाहन्छु भन्दाखेरि तपाईँहरू आउनुहोस्, बोल्नुहोस्। लेप्चा एसोसिएसनहरू प्रत्येक जिल्लाको लेप्चा एसोसिएसनहरू छ। तपाईँहरू एसोसिएसनमा पद होल्ड गरेर बस्नुहुन्छ। पद किन होल्ड गरेर बस्नुहुन्छ भन्दाखेरि कुनै न कुनै जातिको आफ्नो आफ्नो एउटा संस्था हुन्छ। हाम्रो लेप्चाको पनि संस्थाहरू धेरै छ, यसो एसोसिएसनहरू। अनि त्यो एसोसिएसनले चाहिँ आफ्नो जातिको कुनै न कुनै कारणले उहाँहरूलाई अपमान गर्दैछ भने त्यो विषयमा बोल्नु, त्यो विषयलाई खण्डन गर्नु अथवा डिफेम गर्नुको निम्ति त्यो पदमा बसिन्छ। आज हाम्रो सिक्किमको संस्थाहरू त के छ भन्दाखेरि पार्टीको लिडर्सहरूले बोलायो भए तल बसेर ताली बजाउनु मात्रै आइपुग्छ, अनि पार्टीको चर्चा गर्नुको निम्ति मात्रै त्यो पदमा हुन्छ। अनि म यहाँबाट नम्र बिन्ती म तपाईँलाई रिक्वेस्ट गर्नु चाहन्छु, तपाईँहरू पनि बोल्नुहोस्। आज लेप्चा जनजाति त 2005मा प्रिमिटिभ ट्राइब बनाएको। आज यदि यो लिडर्सहरू बोलेको भए, औदामा रहने लिडर्सहरू बोलेको भए आज लेप्चाहरूलाई यसरी अपमान सहनु पर्थेन अनि प्रत्येक लेप्चाको प्रिमिटिभको फेसिलिटी पाउँथ्यो। आज सरकारले पनि सर्च गरेर हेर्नुहोस्, सरकार त अन्धा छैन। लेप्चा समुदायले आज पनि कतिवटा राइटबाट वञ्चित गरेको छ। तपाईँहरूले यो सर्च गरेर हेर्नुहोस्, लेप्चालाई आज इक्वालिटीमा राखेको छैन। अनि त्यसै कारणले गर्दाखेरि लेप्चा सिधा हुन्छ तर लेप्चा अन्धा हुँदैन, लेप्चा बोल्नु सक्दैन भनेर चाहिँ नसम्झिँदा हुन्छ कदापि, तपाईँहरूको गल्ती हो यो। अनि जुन व्यक्तिले त्यो लेप्चाको वस्त्रलाई अपमान गर्यो ती व्यक्तिले माफ माग्नुपर्छ सारा सिक्किमको लेप्चा समुदायको अगाडि आएर। अनि अर्को त तपाईँको ती व्यक्ति जसले त्यत्रो ठुलो प्रोग्राम एटेन्ड गर्नु सक्ने व्यक्ति, ऊ त अन्धा त होइन, बोल्नु सक्ने बाहिर त होइन, गुङ्गा मान्छेहरू त त्यस्तो प्रोग्राममा त कहिले एटेन्ड हुँदैन। ज्ञानी व्यक्ति होला त्यस्तो प्रोग्राममा एटेन्ड हुने। अनि त्यस्तो ज्ञानी व्यक्तिबाट लेप्चाको एउटा थोक्रोलाई, दुम्प्रालाई त्यसरी दुरुपयोग गरेको देख्यो भए कुन चाहिँ व्यक्ति तपाईँको बिस्किँदैन, कुन चाहिँ जाति बिस्किँदैन? आज फाल्टो लेप्चाको जग्गामा फाल्टो जाति हो भने आज हिजो नि बेलुका आगो लगाइसक्यो, हिजो नि बेलुका सबैजना निक्लेर बोलिसक्यो। तर हाम्रो लेप्चाहरू आज एक हुनुपर्छ। जबसम्म लेप्चाहरू एक हुँदैन, लेप्चा सिक्किममै रहेर आफ्नै घरभित्र आफ्नै माटो यहाँकै ओरिजिनल जाति भएर पनि एक दिन हराएर जानेछ। यो कुरा लेखेर राख्नुहोस्। आज लेप्चाको प्रत्येक सायद जिल्लामा प्रिमिटिभको चेयरम्यान छ। तपाईँहरू प्रिमिटिभको चेयरम्यानको नाम मात्रै हो, पार्टीको प्रोग्राममा ताली बजाउने मात्रै हो, के गर्नु सक्दैन तपाईँहरूले। अनि यस्तो खालको घोर अपमान, यस्तो खालको हामी चाहिँ सहनु सक्दिनँ, म चाहिँ सहनु सक्दिनँ। अनि त्यसै कारणले गर्दाखेरि आज म के भन्नु चाहन्छु भन्दाखेरि हिजो पाङलाप सोल मनायो, पाङलाप सोल मनाएको पछाडि इतिहास तपाईँहरू पढ्नुहोस्, रिसर्च गर्नुहोस्। सबैभन्दा ठुलो क्रेडिट लेप्चा समुदायलाई जान्छ। किन भन्नु पर्दाखेरि 13 सेन्चुरीमा लेप्चा समुदायले यदि सिक्किम खेबुमसाले नदिएको भए, त्यो कवि लुङचोकमा कसम नखाएको भए आज पाङलाप सोल कुनै जातिले मनाउँछु भन्दा मनाउनु पाउँथेन। अनि हिजोको दिनमा सबैभन्दा महत्त्व लेप्चा समुदायलाई दिनु पर्थे, तर लेप्चा समुदायको अपमान हुँदाखेरि अब सिक्किम एउटा पिस लभिङ स्टेटमा हामीले सिक्किम भन्नु व्यर्थ छ। रेन्जोङ ल्याङ भन्नु र डेन्जोङ भन्नु बेकार छ। आज याद गर्नुहोस्, यस्तो कुराहरू आज एक अर्काको कल्चरल रेस्पेक्ट गरेको नदेख्दाखेरि आज लेप्चाको जुन वस्त्रको जुन थोक्रोको कतिवटा सोपामा युज गर्छ, मैले पनि एक दुईवटा फोटोग्राफ मेरोमा पनि छ। अनि यस्तो देख्दाखेरि एउटा मन दुखेर आउँछ, रिस उठेर आउँछ। किनकि हामी जबसम्म प्रजातन्त्र यो देश राज्यमा एउटा व्यक्तिले, एउटा जातिले एक अर्काको कल्चरलाई, ल्याङ्ग्वेजलाई, वस्त्रलाई इज्जत र सम्मान गर्दैन, त्यो प्रजातन्त्र राज्यमा हामी रहिरहे पनि के महत्त्व हुँदैन। अनि म एकचोटि फेरि तपाईँहरूको माझमा यो मेसेज म राखेको छु, अनि तपाईँहरूले सेयर गरिदिनुहोस्। अनि आज सिक्किम यस्तो एउटा नाति, यस्तो खालको एउटा कस्तो भन्नु तपाईँको एउटा भिजनलेस भएको छ। एउटा पुरानो पुरानो मान्छेले भन्ने गर्छ, कुनै पनि राज्य, कुनै पनि देश आज भिजन नभएको व्यक्तिले, भिजन नभएको मानिसहरूले चलायो भने सबै आज यसरी छाडा भएर जान्छ, यसरी अन्त्य भएर जान्छ भनेको छ। त्यसै कारणले गर्दा आज लेप्चाको वस्त्रलाई यति हेला होचो गरेर दुरुपयोग गरेको छ। आज हुनसक्छ लेप्चाको वस्त्रले यस्तो गर्छ भने फाल्टो जनजातिहरू तपाईँहरूको पनि भोलि तपाईँहरूको ट्रेडिसनल ड्रेस पनि यस्तै गर्छ कुनै व्यक्तिले। त्यसै कारणले गर्दाखेरि हाम्रो आवाजलाई तपाईँहरूको पनि आवाज बनेर तपाईँहरू पनि बोलिदिनुहोस् भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम। अनि सबै लेप्चा समुदायलाई अब जाग्नुपर्छ, आच्युले भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु।